दर्शकहरूको जुन किसिमको उत्साह, माया अनि हाम्रो फिल्मप्रतिको एउटा लगाव देखिएको छ नि, साँच्चीकै हिजोको दिनमा हामीले गरेको मेहनत, हामीले देखेको सपना
होइन, यो एकदमै गर्मी छ होइन, गर्मी छ, त्यो कारणले पनि अब त्यो सम्भव छैन, भएन होइन।
आर्टमान्डु टिमले जसरी मलाई एकदमै सजिलो पारिदिनु भएको थियो, त्यस्तै अहिले जनै हराएको बाहुनको टिमले पनि यो एकदमै इम्पोर्टेन्ट डे हो, तपाईँ जानुपर्छ
एकदमै छुट्टै खालको मजा आउँदो रहेछ त्यो। अनि यो क्रेज देखेर त म हाम्रो इन्टायर टिमको लागि, हाम्रो फिल्मको लागि एकदमै खुसी छु।
अनि यो पार्ट टूको डिमान्ड आउनु भनेकै यो जुन हामीले उनको स्वेटरमा जुन एउटा संसार बनाएका छौँ, उनको स्वेटरमा जुन हाम्रो धरणीधर, फुल, डम्बर, इक्सा लगायत अन्य धेरै कलाकारको जुन प्रस्तुति छ नि, त्यो कहिल्यै नसिद्धिए हुन्थ्यो, हेरिरहन पाए हुन्थ्यो।
किनकि पहिलो दिनदेखि नै यति धेरै माया दिनुभएको छ सबैले। हामी त आज एकदम खुसी भएर हजुरले भन्नुभएको छ कति के सेल्स कता।
मलाई त एकदमै लकी फिल गर्छु यस्तो अमेजिङ आर्टिस्टहरूसँग मैले काम गर्दा। सबैले जोडी राम्रो देखियो भनिदिनु भएको छ। अहिले काफ्ले र फुलको नै माहौल छ। मलाई पनि एकदमै काफ्ले र फुललाई हेर्दाखेरि एकदमै रमाइलो लागिरहेछ।
राधे राधेमा पनि गयौँ र अहिले हामी सिभिल मलमा आइरहँदाखेरि दर्शकहरूको जुन किसिमको उत्साह, माया अनि हाम्रो फिल्मप्रतिको एउटा लगाव देखिएको छ नि, साँच्चीकै हिजोको दिनमा हामीले गरेको मेहनत, हामीले देखेको सपना अनि हामीले बुनेको स्वेटर चाहिँ साँच्चै राम्रो भएछ भन्ने आज यथार्थमा परिणत भएको छ।
आज सबै अडियन्सको एउटा आशा थियो कि विपिन दाईले कतै स्वेटरै लाएर आउनुहुन्छ कि उनको भनेर दाई अघि अडियन्सहरू भन्दै हुनुहुन्थ्यो।
होइन, यो एकदमै गर्मी छ होइन, गर्मी छ, त्यो कारणले पनि अब त्यो सम्भव छैन, भएन होइन। मलाई त अब त्यो मन लागेको हो खासमा, तर अब त्यो चाहिँ समयको कारणले यो चाहिँ गर्मी महिना भएको भएर त्यो चाहिँ अलिक सम्भव भएन। तर अब त्योभन्दा चाहिँ न्यानो माया हामीले पाइरहेको छौँ स्वेटरभन्दा पनि। स्वेटर त एउटा प्रतीक मात्रै हो होइन। खासमा चाहिँ हामीले दर्शकको माया चाहिँ अब यति न्यानो पाइरहेको छौँ कि त्यो कुनै स्वेटरले अथवा कुनै हिटरले भेटाउँदैन।
फुलजी अलिकति शीतलवाला स्वेटर दिनु पर्थ्यो नि आफ्नो धरणीधरलाई।
अब मैले एकचोटि त बुनिसकेँ, अब चाहिँ प्र्याक्टिस भयो होइन, फेरि बुन्दा चाहिँ अलिक शीतलवाला बुन्नु पर्ला अब चाहिँ।
हजुर त बिजी हुनुहुन्छ, दिन बिहान पनि आउनुभयो, त्यसपछि फेरि सुटिङमा जानुभयो, अहिले फेरि आइराख्नु भएको छ, कति कति गाह्रो भइरहेछ तपाईँलाई?
हजुर। गाह्रो भन्दा पनि म लक्किली एकदमै राम्रो राम्रो टिमहरूसँग काम गर्न पाइरहेको छु। त्यसैले यता आर्टमान्डु टिमले जसरी मलाई एकदमै सजिलो पारिदिनु भएको थियो, त्यस्तै अहिले जनै हराएको बाहुनको टिमले पनि यो एकदमै इम्पोर्टेन्ट डे हो, तपाईँ जानुपर्छ भनेर सुटिङ पनि यही एरियामै पारिदिनु भएको थियो। सो त्यही अनुसारले उहाँहरूले टाइम मिलाएर यसरी आउने टाइम मिलाइदिनु भएको छ। सो एकदमै ग्रेटफुल छु, एकदम यस्तो अमेजिङ टिमहरूसँग काम गर्न पाउँदा। सो त्यस्तो गाह्रो भइरहेको छैन अहिले। अनि अडियन्सको यति धेरै माया पाएपछि त्यो आफै बिर्सिँदो रहेछ।
कति माया पाइरहेछ फुलले?
एकदमै धेरै मैले मेसेजेसहरू अनि धेरैले कल पनि गर्नुभयो मुभी हेरिसकेपछि, एकदमै राम्रो रेस्पोन्स र माया त यति धेरै छ। मलाई त्यो माया अलिकति भार बोकेको जस्तो पनि भइरहेछ, अझै राम्रो काम गर्नुपर्ने रहेछ मैले अडियन्सहरूको र सबैजनाको एक्सपेक्टेसन्स अझ मिट गर्न चाहिँ मैले अझै धेरै काम गर्नु छ जस्तो फिल भइरहेछ।
अब अडियन्सहरूले होइन हजुरको जोडी अब जोसँग काम गरे नि बढी मन पराउनुहुन्थ्यो होइन, अब पछिल्लो समय अलिक बढी दयाङ राईसँग मन पराउनुहुन्थ्यो, तर अहिले चाहिँ सबैले भन्नुहुन्छ कि विपिन कार्कीसँग बेस्ट रहेछ भनेर।
हजुर।
हजुरलाई के लाग्छ?
मलाई त एकदमै लकी फिल गर्छु यस्तो अमेजिङ आर्टिस्टहरूसँग मैले काम गर्दा। सबैले जोडी राम्रो देखियो भनिदिनु भएको छ। अहिले काफ्ले र फुलको नै माहौल छ। मलाई पनि एकदमै काफ्ले र फुललाई हेर्दाखेरि एकदमै रमाइलो लागिरहेछ।
हजुरलाई के लागिरहेछ? हजुरलाई नि मेरो फुल मसँगै जोडी सुहाउँछ जस्तो लागिरह होला है विपिन दाई?
होइन, यस्तो हो, मिरुना चाहिँ एकदमै राम्रो एक्ट्रेस हो होइन। त्यो भएको भएर उसलाई जोसँग पनि उत्तिकै सुहाउँछ क्या होइन। एउटा राम्रो एक्टरलाई चाहिँ अरू मतलब त्यसले फरक पार्दैन कोहीसँग भएको कुराले होइन। उसले आफ्नो कामहरू एकदमै राम्रो गरिरहेको हुन्छ। त्यो भएको भएर पनि त्यो चाहिँ अब कथा अनुसारको जोडी चाहिँ सुहाउँछ क्या।
तपाईँहरू कता हराउनु भएको थियो? फेरि पछाडि झगडा त गर्नु जानु भएको थिएन नि?
होइन होइन।
यतै थियौँ हामी, वरिपरि।
ओके, कस्तो लागिरहेछ परीक्षा चाहिँ? बिहानदेखिको रेस्पोन्स कस्तो छ अनि त्यसपछि कस्तो पर्सनल प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो छ, अब हजुरहरूले पनि देखिरहनु भएको छ होइन। बिहानको सो पनि एकदमै राम्रो थियो, प्लस काठमाडौँमा मात्रै नभएर होल नेपालमै एकदमै राम्रो गरी दर्शकहरूले माया गरिराख्नु भएको छ। मलाई पर्सनली क्यारेक्टरलाई लिएर चाहिँ अघि एकदमै अचम्मको कम्प्लिमेन्ट फिडब्याक आएको चाहिँ हजुरको भोइस कस्तो राम्रो भनेर आइरहेको थियो होइन। त्यो चाहिँ त्यो कस्तो अब त्यो रिसाकोवाला भोइस चाहिँ मन पर्यो भन्दै भन्नुहुँदै थियो। अनि त्यो चाहिँ मेरो लागि एउटा राम्रो कम्प्लिमेन्ट फिल भयो मलाई। अनि बाँकी त अब एज अ होल मुभीलाई नै एकदमै माया गरिदिनु भएको छ, त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो।
यता एलेक्सीलाई कस्तो लागिरहेछ?
बिहानदेखि हामी रेस्पोन्स हेर्दै हिँडिरहेको छौँ। अनि अहिले योचोटि चाहिँ म अडियन्ससँगै, हामी अडियन्ससँगै बसेर हेरिरहेको थियौँ, त्यो एकदमै छुट्टै खालको मजा आउँदो रहेछ त्यो। अनि यो क्रेज देखेर त म हाम्रो इन्टायर टिमको लागि, हाम्रो फिल्मको लागि एकदमै खुसी छु।
केही छ?
विपिन दाइ केही छ अरू?
त्यही नै हो। अब यहाँहरूको समय निकालेर नजिकको सिनेमा घरमा गएर 26 गते, वैशाख 26 गतेबाट ऊनको स्वीटर लागिसकेको छ। एकदमै राम्रो प्रतिक्रियाका साथमा एकदमै सबैतिर देशैभरि हाउसफुल पनि भइरहेछ। यहाँहरूले पनि गएर हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, हाम्रो काम कस्तो लाग्छ हामीलाई भनिदिनु होला। Thank you.
okay, Part 2 को अलि बढी डिमान्ड आइरहेछ। अब हामीले भन्न त मिलेन होइन स्टोरी के छ भनेर, त्यही भएर पार्ट 2 को डिमान्ड आइरहेछ। के छ पार्ट 2?
त्यो चाहिँ हाम्रो डिरेक्टरलाई सोध्नुपर्छ होला।
यता नवीन सरलाई नै सोध्नु पर्ला, के छ सर पार्ट 2 को धेरै डिमान्ड आइसक्यो।
अनि यो पार्ट टूको डिमान्ड आउनु भनेकै यो जुन हामीले उनको स्वेटरमा जुन एउटा संसार बनाएका छौँ, उनको स्वेटरमा जुन हाम्रो धरणीधर, फुल, डम्बर, इक्सा लगायत अन्य धेरै कलाकारको जुन प्रस्तुति छ नि, त्यो कहिल्यै नसिद्धिए हुन्थ्यो, हेरिरहन पाए हुन्थ्यो, यो चाहिँ घन्टौँ घन्टा 5 घन्टा हेर्न पाए पनि हुन्थ्यो भन्ने किसिमको मायाको अर्थमा पार्ट टू आउनुपर्छ भन्नुभएको उहाँहरूले, त्यसलाई हामीले त्यसरी बुझेका छौँ। र अहिले टेक्निकली रूपमा पार्ट टू आइहाल्छ भनेर भाव आवेशमा आएर म बोली पनि हाल्न सक्दिनँ होइन, तर यो जुन माया व्यक्त भएको छ नि, यो मायालाई चाहिँ हामीले सदैव सकारात्मक रूपमा सजाएर राख्नेछौँ र भोलिको दिनमा के हुन्छ, यो कथाले कतासम्म डोर्याउँछ, यो कथाकै पछि पछि कुद्ने त हामी।
अब आज डिस्ट्रिब्युटरको आजको भोलिको यसो सोको हिसाबले गर्दाखेरि होइन अडियन्सहरू धेरै डिमान्ड गरेको हिसाबले चाहिँ कतै पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ कि भन्ने जस्तो डिस्ट्रिब्युटरको कुरा थियो, हजुरलाई के लाग्छ?
म चाहिँ यो जस्तो अब पहिलो पटक पनि भयो खास सिनेमा मेकिङमा, अनि यो आज पहिलो दिन साँच्चीकै भन्नुपर्दा कता गएर त्यो बुझ्ने कसरी हेर्ने पनि मलाई थाहा छैन। म बिहानदेखि उठेदेखि यो हलमा गएर दर्शकहरूको यो मुस्कान हेर्दै, दर्शकहरूको माया हेर्दै खास लालायित भएर हिँडिरहेको छु।
हजुर,
मलाई एक्ज्याक्टली तपाईँले सोध्नुभयो कति के छ भने मलाई केही थाहा छैन अनेस्टली। अब म सोध्नुपर्ने छ यो के यसो भन्नुहुँदैछ पत्रकारज्यूहरूले, के हो त दाइ भनेर म गएर सोध्छु अहिले।
ओके, सोध्नु अनि भोलि रेस्पोन्स गरौँ न।
हस् हस्।
यता सुजनजी आउनु भएको छ।
साउन्ड आएन होला कि उता?
अब हजुरको त के कुरा गर्नु होइन, त्यो अडियन्सको माया अनि त्यसपछि उहाँहरूको साथ सपोर्टले नै शब्द छैन लागि, त्यही पनि कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई स्पेसली प्रस्तुति?
हजुर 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 हजुर, यस्तै भएको छ केही शब्द अब thank you किनकि पहिलो दिनदेखि नै यति धेरै माया दिनुभएको छ सबैले। हामी त आज एकदम खुसी भएर हजुरले भन्नुभएको छ कतै के सेल्स कता सोल्ड के कसो छ केही थाहा छैन कि जहाँ जहाँ हुनुहुन्छ उहाँ हाम्रो अडियन्सहरू, किनकि हामीलाई नै माया गरेर आउनुभएको छ।